मा तपाईँहरू आउँदाखेरि पशुपतिको दर्शन सबैजनाले नै प्राय गर्नुहुन्छ, तर पशुपतिको दर्शन चाहिँ काठमाडौँमा हुन्छ भनेर काठमाडौँ जानुहुन्छ। तर यसको इतिहास हेर्दाखेरि पशुपतिको दर्शन चाहिँ तिनैवटा पशुपति धामहरूमा गरेपछि मात्रै कम्प्लिट हुन्छ भन्ने आस्था रहेको रहेछ। र त्यस्तै यो बाहुनडाङ्गी स्थित यो ठाउँमा पनि तेस्रो पशुपति भनेर यहाँ स्थापना भएको छ। संरचनाहरू हेर्दाखेरि पशुपतिको जस्तै प्रकारले बनाउन कोसिस गरेको अनि छ पनि त्यस्तै। अनि यहाँ जुन चाहिँ 108 शिवलिङ्ग पनि स्थापना गरेको पनि यो पनि हालै मात्र गरिएको हो। अनि तपाईँहरूलाई हामी बताउन चाहन्छौँ कि यो चाहिँ तेस्रो पशुपतिनाथ धाम हो। दोस्रो भयो अर्जुनधारा अनि प्रथम जुन हामीले मान्छौँ त्यो चाहिँ काठमाडौँमा छ। अनि यो जुन यसको इतिहास, यसलाई किन तेस्रो के अरे पशुपति भनियो भन्ने विषय लिएर हामी हजुरलाई देखाउँछौँ। अनि यो सुरुदेखि नै कस्तो प्रकारको यहाँ दर्शन गर्न आउने अनि यहाँ कहिले चाहिँ भिड हुन्छ मानिसहरूको इत्यादि कुराहरूको बारेमा तपाईँहरूलाई भन्छु। हेर्दै गर्नुहोला बागडोग्रा टुडे। पशुपति
हजुर, यो चाहिँ अब यो हामीले अघि पतालगङ्गा देखायौँ, त्यस्तै गरी चाहिँ यो घैलाडुबा मन्दिर भनेर चिनिन्छ। यो चाहिँ अब तेस्रो पशुपतिको रूपमा चाहिँ यसलाई हामीले लिएको छौँ र यो चाहिँ यहाँ चाहिँ विभिन्न धार्मिक अनुष्ठान कार्यक्रमहरू हुन्छ, पुराणहरू लाग्छन् र यहाँ धेरै भक्तजनहरूको चाहिँ यो भिड लाग्ने गरेको छ।
पशुपतिको दर्शन भनेपछि यो अर्जुनधारा र काठमाडौँको चाहिँ भएपछि चाहिँ कम्प्लिट।
हजुर, अब त्यसरी चाहिँ यसलाई चाहिँ मानिन्छ। जस्तै हाम्रो पाथिभरामा ठुलो पाथिभरा होइन, यहाँ चाहिँ तल आएर हाम्रो यो रोङमा अर्को पाथिभरा छ र अहिले चारअलीमा चाहिँ पाउ पाथिभरा छ। त्यसै गरेर हाम्रो चाहिँ काठमाडौँको पशुपति नगर, त्यसपछि अर्जुनधाराको चाहिँ हाम्रो त्यहाँको पशुपति जलेश्वर धाम होइन, र यो चाहिँ हाम्रो यो घैलाडुब्बाको यो मेचीनगर नगरपालिका वडा नम्बर 5 मा अवस्थित छ। यो चाहिँ धार्मिक ढङ्गबाट चाहिँ यसको एउटा पौराणिक यो महाभारतको चाहिँ कथाहरू पनि यसमा जोडिएको कारणले गर्दाखेरि यो एकदमै यो महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा, धार्मिक पर्यटकीय स्थलको रूपमा यसलाई हामीले ग्रहण गरेका छौँ।